हामी यहीँभित्र आन्तरिक शरणार्थी भइसकेका छौँ, अल्पमतमा परेका छौँ। हामीलाई नागरिकता विधेयक मार्फत यहाँ आन्तरिक शरणार्थी बनाइएको छ। हामीलाई यहाँ अहिले नै यहाँ कति कैसी ए पहाडी या नेपाली ए ढाका टोपीवालाको मारो, अल्पमतमा छ तपाईँको काठमाडौँ। कस्तो कुरा गर्नु? हामीले नेपाल मात्रै बचाएनौँ, हामीले समग्र चिनिया महासङ्घ, ताओ र कन्फ्युसियस बचायौँ। हामीले चिनिया महासङ्घ पनि बचायौँ। यदि हामीले चिनिया महासङ्घ बचाएको थिएनौँ, सिन्धुली गढीमा 1700 किनलक्का फिरङ्गी नमारिकन हामीले यिनलाई नभगाएको भए, यिनलाई नमारेको भए त यसको पनि साम्राज्य के हुन्थ्यो? त्यो भएर यो कहीँ न कहीँ सभ्यताको विरुद्धमा हो यो लडाइँ, यो पूर्वीय दर्शनको विरुद्धमा, मुकुलुङमा पाथी भराको विरुद्धमा हो, मेरो किराँत सभ्यताको शाश्वत यो पशुपतिनाथ, देवाधिदेव पशुपतिनाथ नाथको विरुद्धमा हो, बुझ्नुभयो? त्यो भावनाले यो त अस्तित्वको लडाइँ हो नि त मित्र। नेपालमा आदिम कालदेखि अहिले पनि राष्ट्र संस्था छ। तपाईँले मतको सङ्ग्रह गर्नु भएको छैन, तपाईँले जन्म सङ्ग्रह गर्नु भएको छैन, तपाईँको संविधान सभा विघटन भएको छ। तपाईँले भन्नुहुन्छ तपाईँको मतको सङ्ग्रह पहिलो संविधान सभा विघटन भएपछि तपाईँले दोस्रो संविधान सभा गर्नुभयो, मेरो 1 करोड नेपाली अहिले बाहिर खेद्नुभयो। त्यस कारणले अवैधानिक अवैज्ञानिक छ। अब यस कारण भन्नुहोस्, तपाईँले अहिले मतको सङ्ग्रह गर्छु स्वीकार्नुहोस्, हामी डेमोक्रेटिक स्वीकार्छौँ, हामी प्रजातान्त्रिक व्यवस्थालाई स्वीकार्छौँ, तर हाम्रा मान्छेलाई यो विदेशमा भएका सबै नागरिकलाई सिसी क्यामेराको मोनिटरिङमा, यो तपाईँको अत्याधुनिक प्रविधिमा या नेपालमै उपस्थित गराएर भोट हाल्न लगाउनुहोस्, ल मतको सङ्ग्रह पनि स्वीकार्छौँ। तर जन्म सङ्ग्रह त तपाईँको भोटको प्रणाली मतपत्र टोक्ने, मतपत्र च्यात्ने, ढ्वाङ साट्ने, जसरी पनि जित्ने, यो प्रचण्डको भनाइ यही होइन।
जस्तो
यस कारणले त्यो मतको सङ्ग्रह अहिले हुँदैन, समय अनुकूलमा गरौँला।
अब नेपाली जनताले के
पृथ्वीपथको आह्वानपछि पहिलो रूपमा राजावादी ट्याग लाग्यो कि राप्रपाको पार्टी सभापति बनेर आउनुहोस्, राप्रपाबाट चुनाव लडेर आउनुहोस्। यस्तो वाहियात अनर्गल जुन एउटा एकीकरणको लिगेसी अस्तित्व हाम्रो सनातन वैदिक सनातन हिमाली हिन्दू अधिराज्य बडा महाराज पृथ्वीनारायण शाह, महाअवलोकितेश्वर, महाकिरातेश्वर, महा तपाईँको गोरखनाथ, खास गरिकन त तपाईँको यो हाम्रो महामच्छेन्द्रनाथको चाहिँ शक्ति वचनले प्राप्त गरेको एउटा तान्त्रिक विद्या परम्पराबाट पनि जोडेको देशलाई जे भन्नुभयो त्यो राप्रपालाई लन्च मिटिङ भयो, बुझ्नुभयो? राप्रपाको मित्रहरूलाई, माननीयजीहरूलाई लन्च मिटिङ भयो, त्यसलाई पृथ्वीपथमा आउनु जसरी हामीलाई प्रयोग उपयोग दुरुपयोग गरियो राष्ट्रपति आवरणमा, त्यो कुरा तपाईँको समीक्षा पक्कै। दुर्गा दाईको दियो जुन राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियान छ त्यो जीवन्त छ। दुर्गा परसाईमाथि धोका भयो, तर जुन शक्ति केन्द्रमा उहाँले जगमा टेक्नु भएको थियो त्यो जगले ठुलो षड्यन्त्र गरेर धोका दियो, बुझ्नु नि, धोका दियो। अब अहिले मैले जाँदा जाँदै चाहिँ पृथ्वीपथको कुरा आयो, लन्च मिटिङमा पहिलो चरणमा जो जतिले पाउनुभयो, गणतन्त्र उहाँलाई पनि थाहा छैन। यो गणतन्त्र भनेको महाराज सरकार, ज्ञानेन्द्र सरकारले बेबी किङ बच्चा राजा, सेरेमोनियल किङ सांस्कृतिक राजा अस्वीकार गरेपछि आएको। ल,
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ यति बेला राष्ट्रवादी योद्धा रामचन्द्र खड्का सर, स्वागत छ, नमस्कार।
सम्पूर्णमा हार्दिक स्वागत छ, नमन छ।
पछिल्लो समय नेपालमा राजावादीहरूको आन्दोलन त चर्कियो, तर जति चर्किँदै गयो उति झर्किँदै पनि गयो, अन्तिममा आएर उँधो फर्किँदै गएको अवस्था देखिएको छ। सिंहदरबारभित्रबाट राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र प्रवक्ता ज्ञानेन्द्र शाही पक्राउ परेका छन् भने आज अब राजावादीहरू सिंहदरबारभित्र पनि सुरक्षित छैनन्, संसद भवनभित्र पनि सुरक्षित छैनन् र देशैभरि सुरक्षित छैनन् भन्ने सरकारले उद्घोष गरिसकेको छ, एउटा सङ्केत दिइसकेको छ। तपाईँ पनि एउटा राजावादी राष्ट्रवादी हुँ भन्दै हिँड्नुहुन्छ, के लागिरहेछ पछिल्लो समय?
होइन, तपाईँले प्रश्नहरू बिचमा धेरै आयो, म उत्तर दिँदै जान्छु। होइन, पहिलो कुरा पक्राउ परेको नेताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू छुटिसकेको खबर छ, होइन?
ठिक छ, उहाँहरू छुट्नुभयो त्यो एउटा पाटो, तर उहाँहरू त पक्राउ पर्नुभयो नि होइन?
अनि पहिलो कुरा तपाईँको उहाँहरू एउटा मन्थन, विचार मन्थन जुन ऐतिहासिक एउटा भेला थियो तिनकुनेमा, भोलि कसरी जाने, राष्ट्रवादीहरूलाई कसरी राजावादी किताबमा ल्याउने, अब राजावादी पुरानो भर्जिन पञ्च, पञ्चायतकालको भर्जिन पञ्च 18 वर्षकै तपाईँको राष्ट्रिय पञ्चायतको सदस्य नमराज सुवेदी दाई लगायतको एउटा मन्थन कुराकानी गर्ने तिनकुनेमा उहाँले दिनुभएको थियो कार्यक्रम क्षेत्र। हामीले बुझेअनुसार त्यो कार्यक्रम त भएन, बर्बर दमन भयो। त्यहाँ नागरिक एउटा चाहिँ छानबिन आयोग हुनुपर्छ भनेर रायन दाईहरूले सिंहदरबारभित्रै विद्रोह गर्नुभयो, त्यो छानबिनको लागि भनेर बुझेका छौँ हामीले।
तर सिंहदरबार, सुन्नुहोस् न, सिंहदरबारभित्रको विद्रोह होइन, सिंहदरबारभित्र आज राप्रपाले सस्तो लोकप्रियताको लागि सस्तो पक्राउ दियो भन्ने आम नेपाली जनताले आकलन र विश्लेषण गरिरहेका छन्।
तिनकुने घटनाको
यदि साँच्चीकै राष्ट्रवादी हुन्थ्यो, यदि साँच्चीकै राष्ट्रको लागि लडेको हुन्थ्यो भने उसले हल्ला गर्ने थिएन, स्टन्ट गर्ने थिएन, ऊ सिधै सिंहदरबार अगाडि गएर या संसद भवन अगाडि गएर उसले आन्दोलन गर्थ्यो। सामाजिक सञ्जालबाट ढोङ फुकेर सस्तो लोकप्रियताको लागि सिंहदरबारभित्र स्टन्ट गरेको आरोप आज राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीलाई नेपाली जनताले लगाइरहेका छन्। के भन्न चाहनुहुन्छ?
सामाजिक सञ्जालबाट भन्नुभयो, यदि सामाजिक सञ्जाल चाहिँ थिएन भने चाहिँ तिनकुनेको घटना चाहिँ एउटा ठुलो ग्रान्ड डिजाइन 2058 जेठ 19 को जस्तै सुपर ग्रान्ड डिजाइन बन्दै रहेछ। त्यो कुरा धेरै कुराहरू अहिले बाहिर आए, खुलस्त हुँदै गएका छन्। सिनामङ्गल अवस्थित 16 लाख लिटरका इन्धनका अत्यन्तै प्रज्वलनशील त्यहाँको चाहिँ हवाई इन्धनका डिपो ट्याङ्कीहरू पनि आगजनी गर्ने गरी प्रायोजितहरू लागेका थिए भनेर धेरै विद्वानहरूले, वक्ताहरूले बाहिर ल्याउनु भएको छ। त्यो कुराहरू एउटा ठुलो छानबिन आयोग बनेपछि बाहिर आउला। अब त्यो तिनकुने घटनासँगै जोडिएर यो घटनाहरू अगाडि बढेका छ र धेरै प्रकारको घटनाक्रमहरू घटिसकेका छन्। यहाँ मित्रराष्ट्र भारतका प्रहरी सेना पक्राउ परेको त्यो कुरा राष्ट्रिय मिडियाले नल्याएको, त्यो पनि सामाजिक सञ्जालबाटै थाहा पाउनु परेको। पत्रकारको त्यो दुःखद दुर्घटना जसरी अब वाइसिएलका कमान्डर सिन्धुपाल्चोक रामचेका कुमार तमाङ जसरी पक्राउ पर्नु भएको छ, जुन कुराहरू बाहिर ल्याउनु भएको छ र भास्कर दाईले, एबी न्युजका एम्बेसडर भास्कर दाईले दर्जनौँ पटक, 25 पटक सिडिओ, दर्जनौँ पटक त्यो प्रहरी प्रशासन सुरक्षा अङ्गका, सुन्नुहोस् न अधिकारी, होइन अस्तित्व होइन, पहिला त तपाईँ सुन्नुहोस् न, त्यो यसरी बर्बर दमन भएर अगाडि बढेको छ आन्दोलन, घटनाहरू घट्दैछन् विभिन्न किसिमका।
तपाईँ ठ्याक्क भन्नुहोस् न, राजावादीहरूको अस्तित्व समापन भएको, राजावादीहरूको तागत त पछिल्लो 1-2 महिनामा त देखियो, खै त के रहेछ तागत?
तागत होइन, राजावादीको आन्दोलनै भएको छैन। मैले तपाईँलाई कहाँ भनेको भने तिन कुनेमा एउटा सामान्य विचार मात्रै गर्ने भनेको थियो, बुझ्नुभयो नि। अब कसरी जाने भनेर त्यो पनि गर्न दिएको छैन। अब राजेन्द्र लिङ्गदेन पहिलो कुरा उहाँको पार्टी बनेकै छैन, उहाँको ब्यानर मात्रै हो, उहाँको जस्तो एजेन्डा हो कि होइन, पहिलो कुरा मुद्दा हो कि होइन, त्यो महाराज सरकारले उहाँहरूलाई लन्च मिटिङ दिनुभएको छ। लन्च मिटिङ दिइसकेपछि भद्र महानुभावहरू बिचमा को को बाहिरिनु भयो, अन्ततसम्म उहाँलाई महाराज सरकारलाई को कोले साथ दिनुभयो, लन्च मिटिङमा के के कुराकानी भए र पृथ्वीपथ के हो, पृथ्वीपथ कसरी अगाडि बढ्दैछ र पृथ्वीपथका व्याख्याताहरू जो हुनुहुन्छ महामहिम डाक्टर जगमान गुरुङहरू, माननीय उहाँ संस्कृतिविद इतिहासविद, उहाँहरू के गर्दै हुनुहुन्छ। यो 12-14 गते उहाँहरूले तपाईँहरूलाई आमन्त्रण गर्नुभएको छ। यही 12 गते येलो पकौडामा थियो, उहाँको सरेर यहाँ भोजन गृह दिल्ली बजार भोजन गृहमा तपाईँहरूलाई आमन्त्रण गर्नुभयो होला। 18-19 गते गोर्खा जाँदै हुनुहुन्छ। अब त्यो कसरी अगाडि बढ्दैछ र महाराज सरकारले खास दिवा सन्ध्याकालीन रात्रि भोज चाहिँ दिएपछि उहाँहरू जसरी सिंहदरबारबाट पक्राउ पर्नु भएको छ, यो भद्र विद्रोह हो, यो भद्र विद्रोह हो। तर तपाईँले कसरी बुझिदिनु पर्यो भने सस्तो होइन, सस्तो होइन।
यो त सस्तो लोकप्रियता हो भनिरहेका छन् आज।
तपाईँले कसरी बुझ्नु पर्यो भने सिंहदरबारमा पहिलोपटक विद्रोह भएको छ। पहिलो कुरा सिंहदरबारभित्र पहिलोपटक विद्रोह भएको छ कि यसलाई कसरी बुझ्नु पर्यो भने होइन, भद्र विद्रोह हो, भद्र विद्रोह हो, त्यो विद्रोह जहाँ पनि हुनसक्छ हो, स्वर सुके होइन।
ए यो सामान्य कुरा होइन, यो गम्भीर कुरा हो। त्यसो भए भन्नुहोस्, तपाईँको स्वर सुकिरहेछ आज।
सुन्नुभयो नि, कसरी बुझ्नु पर्यो तपाईँले भने घटना धेरै घट्दैछन् यहाँ, निरन्तर घट्दैछन् है। अब घटनाक्रमहरू जसरी मित्र राष्ट्रहरूले द्वैत चरित्रले दोहोरो चरित्र खेल्नुभयो, जसरी 2017, 18, 19 सालमा गोर्खामा एकजना रिटायरमेन्ट चाहिँ बेलायती कमान्डर गुरुङले चाहिँ नि आन्दोलन गराएर जसरी 25 जना त्यहाँ नेपालीहरूलाई मारेर महेन्द्र महाराज सरकारलाई र योगी नारायणनाथलाई मुद्दा लगायो, त्यसै गरी दुर्गा दाईको नाममा अलिकति दुर्गा दाईलाई पनि आश्वासन चाहिँ दियो, सेनाहरू फिल्डमा आउँछ दुर्गाजी तपाईँलाई सबै हुन्छ, तपाईँको सुरक्षा हुन्छ, यिनीहरू सबै सेना मार्फत चाहिँ हामी ठिकठाक पार्छौँ भन्नुभयो। उहाँहरू नागार्जुनको जङ्गलतिर आएर के गरेर बस्नुभयो, पछि फेरि किन उहाँहरू एम्बेसी पक्राउ परेर फिर्ता हुनुभयो? दुर्गा दाई यहीँ भइरहेको फेरि किन उहाँलाई चाहिँ नि त्यहाँ पुर्याइयो स्याउघारीमा, स्याउघारीबाट अन्तर्वार्ता दिन लगाइयो, त्यसपछि किन फेरि फिर्ता पठाइयो, सुपुर्दगी गरियो?
भनेको नेपालको राजनीतिमा आजको दिनमा जो जो चम्किएको ठाउँमा छन्, जो शीर्षस्थ ठाउँमा छन्, उनीहरू आफूबाट कोही पनि चलेका छैनन्, सबै नियोजित प्रायोजित पात्रहरू हुन्।
अब यो भाडाको मान्छेहरू सबै भाडाको मान्छेहरू हो। जस्तो दुर्गा दाई आफ्नो खर्चले राष्ट्र, राष्ट्रियता, धर्म र संस्कृति बचाउमा अभियान हो। उहाँको खास गरी बैङ्क तथा वित्तीय संस्थाले पीडा दियो नेपालीलाई। तीनजना सुन्नुहोस् न,
भनेको उहाँले सडकमा ल्याउने मान्छे पनि सबै भाडाका हुन्, दुर्गा प्रसाईले ल्याउने।
होइन यो देश चलाउने, यो एनजिओ आइएनजिओले चलाउने र यो जुन शिक्षकहरू ल्याएको छ नि भाडाको मान्छे सडकमा, शिक्षकहरू ल्याएर त्यो कता बोर्डिङतिरको मान्छे छ, त्यो नर्तकी देखाइरहेछ। अर्को त्यो एलजिबिटी क्यूबाट प्रवेश भएको छ, त्यो हिजडा जस्तो छोरा मान्छे छोरी बनेर आएर नाच्दैछ सडकमा, त्यो शिक्षकहरूको प्रहर्षणमा भाडाको मान्छे प्रयोग भएको छ। जस्तो हिजडा टाइपको, त्यो मैले अपमान नहोस्, एलजिबिटीको जो जो कार्यान्वयन गर्दैछन् यहाँका माननीयहरू त्यो त्यहाँ प्रवेश भएको छ। यी भाडाका मान्छे जसले बर्बर दमन गर्दैछ त्यो पनि भाडाको मान्छे, उसलाई थाहा छैन भोलि मेरो परिस्थिति के हुँदैछ। जसरी तपाईँले यो
ए तपाईँले शासकहरूलाई, अहिलेका शासकहरूलाई तपाईँले भन्नुभयो भोलि के हुन्छ थाहा छैन भनेर, के हुन्छ भोलि?
दमनको श्रृङ्खला छ नि अहिले, अब उहाँहरूलाई के थाहा छैन भने पहिलो कुरा गणतन्त्र कसरी आयो पनि थाहा छैन होइन। सम्माननीय प्रधानमन्त्रीज्यू पनि बैलगाडा चढेर कसरी अमेरिका जाने हो भनेर उहाँ आफै छलफल गर्दै हुनुहुन्थ्यो। अब प्रचण्ड पनि 2061 माघ 19 गते महाराज सरकारलाई जुन उक्सायो उनले मङ्सिरमा आएर, त्यो एउटा किसिमको उहाँले सम्झौता गर्नुभएको थियो। अब यो गणतन्त्र ज्ञानेन्द्र सरकारले बेबी किङ र सेरोमिनियल किङ मैले छोडेपछि आएको र सेनाले ल्याएको भन्नुभएको छ। त्यो भनेपछि अहिले पनि राजा त हुनुहुन्छ। हेर्नुहोस्,
तर पूर्व प्रधानमन्त्री प्रचण्डले भनेका छन् गणतन्त्र आदि हामीले ल्याएका हौँ, आदि पूर्व राजा ज्ञानेन्द्र शाहले ल्याइदिएका हुन् भनेर उहाँले भन्नुभयो।
उहाँले आज बिहान खतरामा पनि छ खतरामा छैन पनि भनेर तीन पार्टी एक हुनुभयो, काङ्ग्रेस, एमाले, माओवादी। उहाँहरूलाई यो व्यवस्था सङ्कटमा लागेरै एक हुनुभयो होला
यसले कस्तो सन्देश गयो?
होइन। यस्तो छ मित्र राष्ट्रहरूको दोहोरो, खास त भन्ने हो भने चिनिया र भारतीय मित्रहरूले जुन दुर्गा दाईलाई दिएको थियो आश्वासन, अन्तरिम सरकारमा जान्छ दुर्गाजी, अब यो चाहिँ नि सेनाले पनि तपाईँहरूलाई साथ दिन्छ। उहाँले दुर्गा दाईले 13-14 गते नै मिटिङमा भनिसक्नु भएको थियो, अब त्यो 25-26 किन जानु पर्यो, 15 गते सबै चिज सल्टाइदिन्छु होइन, हामीलाई सब चिज साथ दिन्छ भन्नुभएको थियो। आखिर उहाँलाई त्यो पनि धोका भयो होइन। जसरी 17 सालमा कैयौँ मान्छेलाई धोका भयो
त्यसो भए भनिदिनुहोस्, आज दुर्गा प्रसाईलाई धोका दिने को हो?
जसले साथ दिएको थियो।
कसले दिएको थियो साथ?
एक त मित्रहरू, अब देशी विदेशी मित्रहरूले पनि धोका दिए।
यदि तपाईँलाई थाहा छ भने खोलिदिनुहोस्।
सिधा भन्ने हो भने त स्वयंसेवक सङ्गठन आरएसएसले पनि दोहोरो भूमिका खेल्यो। उहाँहरू नागार्जुन सागरजुङमा आएर मार्शलसहित बसेर पनि यो सिक्किमीकरणको मोडेलमा पनि अभ्यास गर्नुभयो। दुर्गा दाईलाई त तेरो हिमाली हिन्दू अधिराज्य बनाइदिन्छु, राजाको विरासत पनि फिर्ता ल्याइदिन्छु, यी भ्रष्टहरूलाई जेल हालिदिन्छु, भए जति फाइल लैजा भन्नुभयो। अब यता बार्गेनिङ गर्नुभयो, यता फेरि शेरबहादुर दाईलाई ब्याङ्कक पठाएर यहाँ केपी ओली सब पनि त्यही दुर्गा दाईको बार्गेनिङ गर्दै हुनुहुन्छ। दुर्गा दाईलाई जे बार्गेनिङ गर्नुभएको थियो त्यो भएनले यो त राजबन्दी हो दुर्गा दाईहरू। यो मुद्दा हेर्नुहोस् मिलेर जान्छ। मुद्दा मिल्नलाई महाराज सरकारले केही मान्छेहरूलाई पहिलो कुरा सबभन्दा त राज संस्था पुनर्स्थापना गर्नलाई राप्रपाको ब्यानर नै घातक भयो अहिले। किनभने काङ्ग्रेस एमाले राप्रपा देखाइदिने, राप्रपाको राजा त होइन नि, राजा त सबको साझा हो नि। हर्क साङपाङज्यूले नि त राजा सबको साझा भन्नुभयो होइन। अहिले त राष्ट्रपति काङ्ग्रेसको छ, प्रधानमन्त्री एमालेको छ, त्यो भएनले राजा सबको साझा हुने कुरा हो। जसरी देव्यानी राणाको पिताजी हुनुहुन्छ नि पशुपति शमशेर जङ्गबहादुर राणा, त्यसै गरी डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्छ। उहाँहरू त परराष्ट्र मन्त्री, जलस्रोत मन्त्री भइसक्नु भएको मान्छे।
तर तपाईँले त उहाँहरूलाई पहिला दुष्ट भन्नुहुन्थ्यो।
मैले भने नि जो जलस्रोत मन्त्री हुनुहुन्थ्यो नि उहाँहरू, परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, महाकालीको मुहानै पत्ता नलागिकन सन्धि गरिदिनु भयो नि। यसको त फेरि उहाँहरूलाई जहिले पनि यस कारणले राष्ट्रघाती हुन्, त्यो महाकालीको मुहान पत्ता नलागिकन सन्धि गर्ने सबै दुष्ट हुन्। अब सबलाई गाली त नीतिगत भ्रष्टाचारजन्य कसुरमा जसले दस्तखत गर्यो उसलाई पनि त गर्नुपर्छ होला नि। त देव्यानीको पिताजीहरू र त्यो दरबार हत्याकाण्डमा जोडिएका एउटा घेरा छ, त्यो भएसम्म राष्ट्र संस्थाको त्याग चाहिँ राप्रपालाई लाग्ने भयो। उहाँहरूले झन्डा सबभन्दा पार्टीको झन्डा त्याग गरेर आउनुभयो भने समाधान हुन्छ। पृथ्वीपथमा चाहिँ त्यो एलजिबिटिक्यूको जस्तै पहेँलो झन्डा हुँदैन। त्यो चाहिँ तपाईँको,
ए तपाईँले राप्रपाको झन्डालाई एलजिबिटिक्यूको झन्डासँग तुलना गरिदिनु भयो।
मलाई त जहाँ पनि यो पहेँलो फ्ल्याग देखेँ कि मलाई डर लाग्छ।
त्यसो भए राप्रपा तपाईँ
त्यो त एलन मस्कलाई डर लागेर 2.5 अरब चाहिँ डलर खर्चेर किनिदिनु भयो, उहाँहरूको अफिस कार्यालय सब किनिदिनु भयो। यस कारणले त्यो डरलाग्दो छ। चन्द्र सूर्यमा आउनु पर्यो, उहाँहरू चन्द्र सूर्यमा आउनु पर्यो र पृथ्वी पथमा आउनु पर्यो। सबभन्दा पहिला महाराज सरकारको कुरा सुनिदिनु पर्यो। तपाईँहरू किन एक हुन नसकेको? तपाईँ एक हुनलाई नेतृत्व गर्ने कि नगर्ने? सबै राजावादी, खाजावादी, अभियन्ता, मागियन्ता, ठगियन्तालाई एक बनाउने कि नबनाउने? यो मुद्दा जटिल छ कि महाराज सरकारले उहाँहरूलाई भन्नुभएको छ दुई चारवटा बुदामा होइन, त्यहाँ अब भद्र लन्च मिटिङ हो, इतिहास भनेको हजारौँ हजारौँ वर्षको हुन्छ नि, यो कुरा नदोहोरिन सक्छ, को रहन्छ को रहँदैन। अब यहाँ धेरै घटनाहरू घट्दैछन्। तपाईँ राष्ट्रको चौथो अङ्ग हो, यहाँ धेरै बार्गेनिङ भइरहेछ। हेर्नुहोस् यहाँ अब फरेन पोलिसीदेखि लिएर तपाईँको यहाँ धेरै कुराहरू गभर्मेन्टलाई पनि अप्ठ्यारो पार्ने, सरकार चेन्ज गर्ने विषयवस्तुमा अब यो चाहिँ आन्तरिम व्यवस्था जुन उहाँहरूले चाहिँ हिन्दू गणतन्त्र छ, यता हिन्दू गणतन्त्र दिने तपाईँलाई, हिन्दू गणतन्त्रभित्र फेरि मुसलमान र क्रिस्चियन तरबार बोकेर पुलिसकै सेक्युरिटीमा हिँड्ने देख्नुभयो नि वीरगन्जमा। यता निहत्था नागरिक दुर्गा प्रसाईको पछाडि बैङ्क तथा वित्तीय संस्थाबाट पीडित बिचरा उहाँहरूले 2 करोड लिएको 4 करोडको जग्गा बन्दगी खाइदिने भयो। 2 करोडको ठाउँमा 2 करोड 60 लाख पनि तिरिसक्यो, भनेको 60 लाख एक्स्ट्रा ब्याज पनि तिर्यो, अझै 4 करोडले भन्छ जग्गा कब्जा गरेर बेच्दैछ। त्यस्तो मान्छेको दुर्गा प्रसाईको धर्म, राष्ट्र, राष्ट्रियता, धर्म र यो संस्कृति बचाउ महाअभियानले जुन हस्तक्षेप गरिरहेको थियो, अहिले बैङ्कले उहाँहरूलाई चिठी काटिरहेछ, पुलिस लगाएर कब्जा गर्न पठाइरहेछ। त्यो निहत्था मान्छे तिनकुनेमा आइरहेको थियो, च्याची तपाईँले बर्बर दमन गर्नुभयो, तपाईँहरूलाई त्यो डिफेक्ट लाग्यो नि त।
गहिरो झुटा लाग्यो नि त्यो त, डिपफेक लाग्यो। राष्ट्रको कुनै पनि मिडियाले देखेन, त्यही सामाजिक सञ्जालले नै देख्यो। भनेपछि कुरा कसरी बुझ्नु पर्यो भन्नुहुन्छ भने अहिले यो अदृश्य शक्ति केन्द्रले, डिप स्टेटले ठुलो घटनाक्रमहरू घटाउन खोज्दैछ यहाँ। अब यसमा चनाखो भएर जानु पर्यो। एउटा त उहाँहरूको सल्ट्यो तिनकुनेको मुद्दा, सबै आगजानी गरेर विमानस्थल सबै काठमाडौँमा चाहिँ आगो लगाएर महाराज सरकारलाई कि देश निकाला कि कब्जा गर्ने गरी अगाडि बढ्ने थियो, त्यो बच्यो। अब दुर्गा दाईलाई पनि तपाईँको हिट एन्ड रन सुटै गर्ने उहाँहरूको रहेछ, त्यो देखियो। त्यो नभए एउटा छानबिन आयोगले ल्याउला। अहिलेसम्मको सामाजिक सञ्जालहरूबाट आएको दस्तावेजले दुर्गा दाईले एक सुपुर्दगीको ढङ्गले आउनु पर्यो जीवन बचाउनलाई, नभए त अब हामीले पहिला नि कुरा गऱ्यौँ दिनेश अधिकारी चरी जस्तै मुद्दा लाग्ने भन्ने आयो। अब यो के बुझ्नु पर्यो भन्नुहुन्छ नि उहाँहरूलाई स्थायी सङ्कट छ। अब यो स्थायी सङ्कट चाहिँ केही दिनमा जस्तो अब 11 गते प्रधानमन्त्रीज्यूको के हो जागरण के के भन्नुभएको थियो नि, हामीले पहिला नि कुरा गरेका थियौँ। अब त्यो उहाँहरूको गर्नु परेन, भारतीय मित्रहरू पनि रिटर्न ब्याक जानुभयो, अझै पनि यहाँ पनि सक्रिय रूपमा हुनुहुन्छ, अझै पनि छ भन्ने कुरा आएको छ उहाँहरूको सञ्जाल।
भनेको तपाईँले भन्न खोजेको मेरो ठ्याक्क प्रश्नको जवाफ अहिलेसम्म 10, 12, 13 मिनटसम्म पनि आएन। अब राजावादीहरूको आन्दोलन कुन मोमेन्टबाट अगाडि बढ्छ र कुन कुन मोडमा जान्छ?
पृथ्वी पथ हुन्छ। अब त राजावादी भन्ने कुरा हुन्न नि, राजावादी राष्ट्रवादी सबै पृथ्वी पथमा आउने हो। अब सबै पृथ्वी पथमा आउने हो, पृथ्वी पथ चाहिँ कस्तो हुने भनेर अहिले एक चरण उहाँहरूले लन्च मिटिङ पाउनुभयो। अरू त्यहाँ कति काङ्ग्रेसका कति विद्वान बौद्धिक नेवार सभ्यताबाट धुलीखेलदेखि चाहिँ नि माकाजुदेखि लिएर विभिन्न समुदायबाट आए चाहिँ महाराज सरकारको दर्शन भेट भन्ने कुरा छ नि त। त्यस्तो काङ्ग्रेसले पाउला, माओवादीले पाउला, एमाले पाउला, सम्पूर्ण देशभक्तले पाउला। अब पृथ्वी पथमा जान्छ हेर्नुहोस्। अब त्यो जबसम्म पार्टीको झन्डा त्यागेर यी पार्टी सबै विघटन हुन्छन्, दलको विकल्प दलै हुन्छ हेर्नुहोस्, अर्को दल बन्छ कि यिनैबाट नयाँ दल बन्छ। जस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछानेको पार्टी पनि त कतातिर चाहिँ अब त्यो सुमनाजीहरू त अब उहाँलाई अध्यक्ष बनाउने रे बालेन्द्रजीलाई भनेर पनि आयो। बालेन्द्रकै भाइहरूले भन्दै थियो के हो तपाईँहरू पनि आउनुपर्छ, के राजा राजा भनेर बस्या, अनि तपाईँहरूलाई चाहिँ राजा चाहिएन भन्दाखेरि त्यो पनि छलफल गरौँला भन्थे भाइहरूले। भनेपछि उहाँहरू कता चाहिँ बालेन्द्रलाई पनि पार्टी बनाउने भनेपछि त राष्ट्रिय स्वतन्त्र पार्टी पनि बृहत्तर तपाईँको पुनर्गठन सुसङ्गठन हुन्छ नि। त्यहाँ धेरै मुद्दाहरू छन् नि। यहाँ आजै तपाईँको चाहिँ शङ्ख पुग्दै चाहिँ शङ्ख उद्घोष गर्दै को को चाहिँ नि जय मङ्गोल जय मुसी भन्नेहरू पनि रोडमा आएको देख्नुभयो होला। त भारतीय मित्रहरू सक्रिय रूपमा हिन्दू गणतन्त्र दिँदै हुनुहुन्छ, जबकि पूर्वीय दर्शन र सभ्यताको राज संस्थाविहीन हिमाली हिन्दू अधिराज्य जसको एकीकरणको लिगेसी छ, जसको विरासत सनातन किराँत बोन बौद्धनाथ, सनातन हिन्दू र किराँत त इतिहास हेर्नुहोस् न, किराँतीको देश त किराँतीको देशमा राज संस्था त आज होइन त, यो सत्य त्रेता द्वापर कली जबसम्म पृथ्वीमा यो छ, यो सब चिज त उहाँहरूको राज संस्थै छ त यहाँ त। अहिले खालि पृथ्वीनारायण शाहले एकीकरण गरेर यहाँसम्म ल्याइदिनु भयो, यो
तपाईँले भन्न खोजेको आज पनि मुलुकमा राजा छन्, कसरी भन्नुहुन्छ राजसंस्था छ?
राज संस्थै छ नेपालमा। त्यो त हर्क साङपाङलाई सोध्नुहोस्, राजा त साझा हो, राजा सबैको साझा हो।
यो गणतन्त्र होइन।
हर्क साङपाङ भन्दैछन् राजा साझा हुन्छ, राष्ट्रपति त त्यो काङ्ग्रेसको छ, प्रधानमन्त्री एमालेको छ, अनि राजा त ज्ञानेन्द्र सरकारै हो नि त।
तत्कालीन अवस्थामा जति बेला ज्ञानेन्द्र शाह राजा हुनुहुन्थ्यो त्यति बेलाको कुरा गौण छ, ठिक छ, उहाँ त्यति बेला राजा नै हुनुहुन्थ्यो, तर आजको अवस्थामा त उहाँ पूर्व हो भनेर त यो संविधानले भनिरहेछ नि।
अहिले पनि उहाँ स्वयं महाराज सरकारले पुनर्स्थापित गरेको संसद, त्यो संसदमा गिरिजाबाबुलाई उहाँहरूले चाहिँ महाराज सरकारले शपथ खुवाउनु भयो। गिरिजाबाबुले शपथ खुवाएका 84 जना माओवादीद्वारा निलम्बित राज संस्था हो। राज संस्थाले निलम्बनमा छ। यो जति बेला पनि नेपाली जनतालाई आवश्यक पर्दा हस्तक्षेप गरेर पुनर्जागृत र पुनर्स्थापित गराउँछ। अहिले हामी विस्थापित हो, तपाईँले निलम्बनबाट पनि लगभग विस्थापित हो। तिनकुनेको घटनाक्रमले त देश निकालाको चरणमा पुर्याउन खोज्दै थियो, तर हामीलाई राष्ट्रको चौथो अङ्ग र रायन लिङ्गदेन दाईलाई पनि धन्यवाद छ, उहाँले सहभागिता जनाइदिनु भएन र ज्ञानेन्द्र साईज्यूलाई पनि त्यहाँ सहभागिता गराउनु भएन। यदि ज्ञानेन्द्र साईहरू पनि त्यहाँ सहभागिता गराएको भए उहाँहरूसँग पनि ठुलो युवा फोर्स थियो, त्यो युवा फोर्स कहाँ परिचालन हुन्थ्यो र कहाँ प्रयोग हुन्थ्यो थाहा थिएन। त्यो भावनाले यो त प्रायोजित भयो नि त, यसलाई आयोग बनेर छानबिन गरेपछि बाहिर आउला, तपाईँलाई त्यही जानकारी गराउँ। तर के चाहिँ हो भनेदेखि अहिले हामी अलिकति विस्थापितको चरणमा चाहिँ छौँ, तर त्यो जनता जागेको दिन पुनः स्थापित हुन्छ। त्यसको लागि महाराज सरकारले खाकासहित पृथ्वी पथ, दिव्योपदेश, विदेश नीति, अर्थनीति, उद्योग नीति, कूटनीति सबै चिज छ त्यसमा। अब त्यसको कुराहरू व्याख्या गर्दै जाला, त्यसको अब छुट्टै मुख बढी बात हुन्छ, त्यसको मैले छुट्टै व्याख्या गर्छु भनेर महाराज सरकारले ठुलो एउटा प्रबुद्ध समूहसँग छलफल गर्दै हुनुहुन्छ महाराज सरकारले।
ल भन्नुहोस्, तपाईँले भन्नुहोस्, तपाईँले बुझेको पृथ्वी पथ के हो?
मैले बुझेको पृथ्वी भनेको स्वाधीनता हो, स्वतन्त्रता हो। तपाईँको स्वतन्त्रता पनि कस्तो भने विश्व विजेता हो हामी। हामी कसैसँग हारेको छैन। हेर्नुहोस्, यो पृथ्वी बनेदेखि हाम्रा पूर्वजले उतापट्टि महाभारत कालमा कृष्णजीले चरित्र गरिरहँदा यता हाम्रो किराँतले पनि 5 पाण्डवकै पक्षमा, 99 भाइ कौरवको पक्षमा होइन, 56 प्रकारका कौरवको पक्षमा होइन, हाम्रै 5 पाण्डवको पक्षमा चाहिँ उहाँहरू काश्मीर घाँटीको मुनि उहाँहरूले सहयोग गरेको देखिन्छ। हेर्नुहोस् है, किराँतको सनातन किराँत, तपाईँले किराँती युगदेखि आज तपाईँको जसरी लिस्बियनहरूले गरे, लिस्बियन पछि जसरी चाहिँ अब विभिन्न आयो नि त, अझ त्योभन्दा अगाडि गोपाल वंशी, महिषपाल वंशीको त छोडिदिनुहोस्, तपाईँको ठकुरी पालपाली सेन भन्नुहोस्, मल्लहरू भन्नुहोस्, यहाँ काठमाडौँका नेवा मल्ल भन्नुहोस्, अब तपाईँ राम शाह द्रव्य शाहमा जानुभयो भने त त्यो त तपाईँ पृथ्वीनारायण शाहदेखि अनवरत रूपमा एकतामा संसार विजेता यहाँ वीर बलभद्र कुँवर, वंशु गुरुङ, भक्ति थापा, अभिमन्यु सिंह बस्नेतका पिताजीदेखि लिएर उहाँ यस्तो छ कि तपाईँले पहिलो कुरा त इतिहास हामीले जगेर्ना गर्नु पर्यो। इतिहास त बर्बाद गराइसक्यो नि त, जसको इतिहास छैन वर्तमान के अनि भविष्य के। यो भावनाले के बुझिदिनु, पृथ्वी पथ भनेको चाहिँ संसार उपनिवेशवादमा जाँदा, संसार उपनिवेशवाद साम्राज्यवादमा जाँदा संसारलाई चीनलाई लगभग 70-80% जापानले कब्जा गर्यो। यहीँ अफगानिस्तानसम्म सोभियत रस आयो हेर्नुहोस्। इस्ट इन्डियन कम्पनी त यहीँ सिन्धुलीगढीबाट किनलक लखटको हामीले 1700-1800 फिरङ्गी मारिदिएर। हेर्नुहोस् त, जनरल जिलेस्पी नालापानीमा घुयात्रोले हानेर बलभद्र कुँवरले मारिदिनु भयो। आमाहरू वीर वीरङ्गना सालनाल च्यापेर आफ्नो जीवन लिएर आउनुभयो जितेर 70 जनाले। यसकारणले यो पृथ्वी पथ हो। यो पृथ्वी पथ भनेको नेपालमै उद्योग धन्दा सिर्जना गर्ने, सम्पूर्ण कल कारखाना उद्योग खोलेर बेचेर नगद खैचिने, बुझ्नुभयो?
जस्तो आज त
जस्तो आजको पृथ्वी पथ चीनले प्रयोग गरिरहेको छ। ल, नेपालको पृथ्वी पथ माओ सेतुङ भन्दा पनि जुन देङ स्याओपिङ छ नि, देङ स्याओपिङको उदयपछि जसरी अहिले सी जिनपिङ आउनुभयो, सी जिनपिङले पूर्ण रूपमा पृथ्वी पथ प्रयोग गर्नुभएको छ। उहाँ संसारलाई सामान बेच्नुहुन्छ, अमेरिकनसँग हेर्नुहोस् ट्रेड वार गरेर अमेरिकनलाई डल्लो पारिसक्नुभयो। संसार हेर्नुहोस् न, उहाँ अहिले चिनियाहरूको ड्राइपोर्टमा 285 400 कति पर्सेन्ट अझ के ट्याक्स लगाएर के गर्नु? अब डोनाल्ड ट्रम्प आफै रिटर्न ब्याक हटेर म सहमतिको लागि वार्ताको लागि तयार छु भन्दैछ। अमेरिकन विश्लेषकहरूले रसियन युक्रेनको युद्ध पनि रसियाको आह्वानमा मात्रै र रसियाको माग अनुसार मात्रै यो युक्रेन युद्ध चाहिँ समाप्ति हुन्छ भन्छ। युक्रेनको कि समाप्ति? यो यस्तो स्थिति छ कि तपाईँ त्यो भएर पृथ्वी पथ भनेको विजेता हो। तपाईँको आफ्नो सामान बेचेर नगद खैँचिने, कसैलाई जाई कटक नगर्ने, जाई नलाग्ने, आइ लाग्छ भने नछोड्ने काला अङ्ग्रेजलाई, फिरङ्गीहरूलाई।
त्यही त ठ्याक्क।
त्यो एउटा मुद्दा हेर्नुहोस् है। अनि अर्को पूर्वीय दर्शन र सभ्यता, सनातन धर्म संस्कृति, सबको आफ्नो कुल धर्म मान, आफ्नो कुल धर्म मान्ने।
आज सुन्नुहोस् न, आज सांसद भएका पार्टीको अध्यक्ष भएका राजेन्द्र लिङ्गदेनलाई त यो सरकारले सिंहदरबारभित्रबाट पक्राउ गरेको छ भने भोलि पूर्व राजा ज्ञानेन्द्र शाहलाई यो सरकारले हत्कडी लिएर गएर निर्मल निवासबाट पक्राउ नगर्ला भन्ने तपाईँ भन्न सक्नुहुन्छ?
अब यो सरकार कस्तो छ भन्नुहुन्छ भने यो भन्न मिल्छ कि मिल्दैन? पहिलो कुरा यो सरकारलाई आफैलाई थाहा छैन। एउटा नन्द प्रसाद अधिकारीको लास्ट टिचिङमा परिरहेछ, तर टिचिङमा उहाँ आफ्नो छोराको लागि, छोरा मारिनुभयो, मेरो छोरालाई न्याय दे भनेर आफ्नो छोरो हत्या भएपछि उहाँले त त्यो जो हत्यारा थिए ती मलाई नै गए भनेको छ, प्रमाणहरू आइरहेछ। अहिले उहाँहरूले प्रमाण राख्नु भएको छ।
जो हत्यारा थियो ती मलामी गयो त्यसो भए।
आमरण मलाई गए, आमरण अनसन बसेको मान्छे मर्नुभयो, देहावसान भयो, उहाँको लास त जलाउन सक्दैन तपाईँको गणतन्त्रले। महाराज सरकारलाई त्यस्तो प्रश्न गर्नुहुन्छ। यो सरकार त एनजिओ नन अपरेसन गभर्मेन्टले नै चलाउँछ। अब यसलाई चाहिँ नि विश्वको नजरमा पर्यो, हेर्नुहोस् संसारको नजरमा पर्यो। झन् अब अहिले यो तिनकुने घटनाक्रमले त संसार यहाँ छानबिन गरिरहेछ। त्यो भावनाले यहाँ एमसिसी मात्रै छैन,
तर तिनकुनेको घटनाक्रम पछाडि त राजावादीको अस्तित्व सकियो नि, होइन?
अस्तित्व सकिएकै होइन। राजाभाइ त राजबन्दी छन्, दर्जनौँको सङ्ख्यामा राजबन्दी छन्, सयौँको सङ्ख्यामा तपाईँको त्यो भनेको अब आतङ्क, लुटपाट होइन, त्यो हिंसामा प्रयोग भएको भनेका छन्। 300 राउन्डभन्दा गोली, 110 राउन्डभन्दा त स्वचालित अर्धस्वचालित हतियार चलाएको छ पिस्तलबाट। जस्तो महाराज सरकारले गणतन्त्र दिँदा जम्मा चाहिँ तपाईँको 1000 सेल पनि चलाएर हिँड्छ, चाहन्छन् 900 कति सेल जनपद र 100 कति सेल चाहिँ सशस्त्र गरेर 1100 सेल चाहिँ तपाईँको त्यो मिति हदम्याद सकिएका अश्रु ग्यास चलेका छन्। त्यसले मानवको स्वास्थ्यमा क्षति कस्तो पुर्याइरह होला होइन? हामीले त हेऱ्यौँ नि लाइभ भिडियो होइन। त्यो भावनाले यो त तपाईँले निस्तेज होइन त, यो त शक्ति सञ्चय गर्दैछ नि, राजावादी होइन त पृथ्वी पथ। अब त पृथ्वी पथ तपाईँले के बुझिदिनु पर्यो भने महाराज सरकारले सम्पूर्ण खाकासहित हाम्रो विदेश नीति, अर्थनीति, सांस्कृतिक नीति, धर्म नीति सबैले आफ्नो जात धर्म कुल धर्म मान्ने। तपाईँको अहिले 38 लाख क्रिस्चियन भयो भने हामीले छलफल गऱ्यौँ नि। अब कता त्यो हिन्दू सम्राट सेनाको साथी हामीसँग पनि मिटिङमा बस्नुभयो, आज मलाई त्यो नि कुरा गर्नु थियो, उहाँलाई त्यो सच्याउन भनेर अनुरोध गर्नु पर्यो। दुईपटक त पशुपतिमा मिटिङ बस्यो, योगी नरेन्द्रनाथको समाधिमा, त्यहाँ मिटिङ पारस सरकारको बसस्थलमा उहाँले शयन कक्षमा ध्यान गर्ने ठाउँमा, अनि त्यहाँ पनि भयो। पछि उहाँ त जगमान दायरको पनि बस्नुभएछ। अब मुसलमान काट्ने कुरा आयो अरे।
मुसलमानले आन्दोलन गरे अरे, हाम्रो नाम पनि लिनुभएको थियो अरे। हामी क्षमा चाहन्छौँ कि मुसलमान 500-600 वर्षदेखि हाई हतियार बनाउनदेखि हामीसँगै छ। दुईटा मस्जिद महाराज सरकारले आँखैको नाकैको डिलमा दरबारमा बनाइदिएको छ। त्यो भावनाले उहाँहरूलाई तनहुँतिर कास्कीतिर जानुभयो भने 400-500 वर्ष अगाडिको भेट्नुहुन्छ होइन, इतिहास बोकेको। उहाँहरू मिलेर बसेको, कसले फुटाउन खोजेको भनेपछि यो आरएसएस काला अङ्ग्रेज जसरी दुर्गा दाईलाई धोका दियो त्यसै गरी यहाँ खेलिरहेछ कन्फ्रोन्टेसन। हिन्दुत्व, युमा माङ मुकुलुङ पाथिभरा, यो योगेश भट्टराई त्यो कतातिर माननीयज्यू टोइलेटतिर थुनियो 27 सेकेन्ड, यो त सार्वजनिक शौचालय भएर मात्रै हो, ए के अरे यो अलिक भिआइपी रहेछ, सार्वजनिक शौचालय भए भएपछि 27 मिनटमै कुहिएर मर्थ्यो भन्ने पनि कमेन्टहरू हामीले पढ्यौँ। त्यो भावनाले यो यहाँ त्यो चलखेल हो,
एउटा नेतालाई एउटा सांसदलाई त्यस्तो गर्न मिल्छ?
किन मिलेन त?
जनता अराजक हुन मिल्छ?
अनि प्रतिशोधको राजनीति गरेपछि त उग्र होइन त, तपाईँको कसैको सभ्यता जैविक विविधता नास्दै हुनुहुन्छ।
उग्र हुन मिल्छ? उत्तेजित भएर कसैलाई लखेट्न मिल्छ?
त्यहाँ बहुसङ्ख्यक त्यो पूर्वीय भूभागमा बस्ने, माथिको त्यो भूभागमा हिमवत खण्डदेखि बस्ने जुन पाथिभरा आमा युमा माङ मुकुलुङमाको दर्शनको लागि त्यहाँ उहाँहरूको अस्तित्व छ, उहाँको जैविक अस्तित्व छ। त्यहाँ विभिन्न किसिमका 32-33 प्रकारका देवी देवताहरू छन्। उहाँहरूको त्यो धागो बाँध्दै दर्शन गर्दै त्यो एउटा परिक्रमाको प्रक्रिया छ, त्यो नै ध्वस्त हुने गरेर तपाईँ त्यहाँ माथि लगेर केबल कार ठडाइदिनुहुन्छ, लाखौँको जग्गा किनबेच गर्नुहुन्छ, 6 लाखको जग्गा किनेर 60 करोडमा बेच्नुहुन्छ भनेपछि त जनताले प्रतिरोध गर्छन् नि।
तिनै जनताले जिताएर पठाएका होइन नि हिजो।
सधैँ त जनता त सधैँ त अपराध गरेपछि त अपराधजन्य कसुरमा दण्ड गर्छन् ठाउँ पाएपछि। आज उहाँहरूले त्यो गर्नुभयो, फेरि हामी हिंसासँग चाहिँ विश्वास गर्दैनौँ कि जे गर्नुभयो राम्रो गर्नुभयो भने मात्रै हो, विश्वास गर्दैनौँ।
तपाईँहरू हिंसा हत्यासँग विश्वास गर्नुहुन्न, तर तपाईँहरू त 72को संविधानकै हत्या गर्ने कुरा गर्नु भएको छ।
जसरी घेराबन्दी गर्नुभयो त्यो त यस्तो छ कि त्यो संविधान आयातित आमन्त्रित अङ्गीकृत हो, यसले यस्तै हिंसा भड्काउँछ। ऊ यो चाहिँ नि अब मुसलमान र हिन्दू, अब क्रिस्चियन कहाँबाट थुपारे हजुर 15,000 चर्च, 12,800 भन्दा बढी क्षेत्री बाहुन पास्टर कहाँबाट भित्र्याएको हो यो? अब यसलाई नाच्ने मास्ने भाँच्ने लखटी त हुँदैन होला नि त। हिन्दू सम्राट सेनाले भने जस्तो उहाँहरूलाई सम्झाउने बुझाउने, सनातन धर्ममा ल्याउने, जलसेचन गर्ने, दुधले नुहाउने, गाईको पिसाब छर्किने, गाईको पिसाब गहुँ खुवाउने, आफ्नोमा ल्याउने, अब जबरजस्ती बाइबल नदिने, धर्म परिवर्तन नगराउने, चर्चमा आमेन जय मसीह हलेलुया हलेलुया तेरो चाकको पायल हटिजा भनेर ठोक्न नलगाउने। किन भन्दा गरिब दरिद्रलाई पहिला दुष्ट गरिब बनाउने, अनि त्यसपछि चाहिँ तपाईँको अनि बाइबल भिडाएर चाहिँ अनि आमेन त्यो चिज चाहिँ रोकावट गर्ने।
यो सबै गणतन्त्रले गर्यो। त्यसो भए
यो सबै आयातित आमन्त्रित अङ्गीकृत पश्चिमा बेलायती भारतीय यो चाहिँ सोनिया गान्धी एसडी मुनि सीताराम येचुरीको यो 12 बुँदे सम्झौता मार्फत आएको गणतन्त्रले गरे।
व्यवस्थाले के गर्यो सर? तपाईँ व्यवस्थामाथि आरोप लगाउने के गर्यो भन्नुहोस् न।
यो व्यवस्थाले यही गर्यो, यी शिक्षकलाई दास बनायो, यिनीहरूलाई झोले भरिया अस्थायी करार। अहिले करार अब आफ्नो काम गरेन, झोला बोकेन भने चाका लात हान्यो फरार।
ए गणतन्त्रले शिक्षकलाई भरिया बनायो।
महाराज धिराज सरकार, राजा महाराजा धिराज सरकारले जसरी उहाँहरूलाई स्थायी गराइदिनु भएको थियो नि, खै त यदि महाराज धिराज सरकारले राजाको चाहिँ यो चाहिँ स्थायी चाहिँ तपाईँको स्वस्तिक छाप फोटो तस्बिरसहित सञ्चय कोष, उहाँहरू पुनर्वृत्ति, उहाँहरू रिटायर हुँदाखेरि उपसचिव सहसचिव भएर हुन्थे। निजामती कर्मचारी प्रशासनमा मेरै आदरणीय दाईहरू माविनी बिनी जिसिया यस्तो यस्तो हुँदै आएर माथिल्लो लेभलसम्म आएर रिटायर हुनुभयो शिक्षा जस्तै पेसाबाट। सुन्नुहोस् है, मेरो सहोदर दाईलाई त घाँटी काटिकन मारे, उहाँ पनि सहसचिव हुन्थ्यो होला। पहिला महाराज राजाले जस्तो मरिचमान सिंह श्रेष्ठजीले, वीरेन्द्र सरकारले, महेन्द्र सरकारले जे सुविधा दिएको थियो, यी दुष्टहरू, यी पार्टीका झोलेहरूले पाउँछन् त, यिनलाई म शिक्षक भन्दिनँ नि। हाम्रा साथीहरू अभियन्ताले त बिजुली बजारमा नाटक नर्तकी गरिरहेछ, एलजिबिटिक्यू कार्यक्रम गरिरहेछ, हिजडा डान्स गरिरहेछ, फरिया केटाहरूले फरिया लाएर नाचिरहेछ। यिनीहरू के गरेको? त्यो त बोर्डिङमा पढाउँदो रहेछ। अब यिनीहरू त भाडाका मान्छे, भाडाका टट्टु, यी त विदेशीले प्रयोग गरेका जज सोरेजका पैसा खाएका। तपाईँको चाहिँ यो एउटा यो चाहिँ जज सोरेज भन्नेको चाहिँ फाउन्डेसन रहेछ, हेर्नु बुझ्नुभयो? तपाईँ ओपन सोसाइटी भन्ने, त्यो ओपन सोसाइटी भन्ने फाउन्डेसन मार्फत गरिरहेछ।
तर तपाईँले भन्दै गर्दा राजाको आन्दोलनमा पनि
भड्काउनलाई, डाइभर्ट, माइन्ड डाइभर्ट गर्नलाई पहिलो कुरा त राजावादी आन्दोलनमा त बर्बर दमन भयो, छानबिन आयोग बन्यो।
होइन, त्यो आन्दोलनमा पनि तेस्रो लिङ्गी, त्यो आन्दोलनमा पनि तेस्रो लिङ्गी देखिएका थिए नि त राजावादी आन्दोलनमा पनि।
सुन्नुहोस् न, त्यसपछि के भयो भने कुलमान घिसिङलाई कारवाही भयो, होइन थाहा छैन कि त्यो होला, अब यसरी 38 लाख पुर्याएपछि त आयो होला नि त। मैले भनेको राजावादी आन्दोलनको माइन्ड डाइभर्ट गर्न कुलमान दाईलाई कारवाही गरियो, कुलमान दाईको निस्तेज भएपछि टिचरहरू ल्याएर हेर्नु त हिजडा डान्स गराइरहेछ। यिनले त पार्टीको झोला त्याग्नु पर्ने होइन, पार्टीको सदस्यता त्याग्नु पर्दैन। सबै काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, खाजावादी, राजावादी, ल्याङदेनवादी, यी सब फटाहरू हुने सबै टिचरहरू। हामीले अब गुरु भन्दैनौँ है, हामीले यहाँ चाहिँ अपशब्द बोल्नु पऱ्यो, मुद्दा लाग्यो नि लागोस्, जे पाए त्यही गरिरहेछ। बाह्रको जाँच आइरहेछ, छोराछोरीको, मेरो छोराछोरीको जाँच आइरहेछ, इक्जाम कता हो, घर आ छोराछोरी चाहिँ नि बाबा यो इक्जाम रोकिन्छ कि के गर्छ भनेर सोधिरहेछ, थाहै छैन। अब नरोकिन्छ, न भाटा हान्नु टिचरलाई पढाउनु जाऊ, इक्जाम गर्नु जाऊ भन्नु। अब यिनलाई के गर्नु ल भन्नु त बच्चा पढ्नै छोडिसक्यो, पढाइ लातालिङ्ग छ। एक कुरामा त सम्माननीय प्रधानमन्त्रीले भने पनि ठिकै हो, 52% फेल गराउनु तिमीलाई थाहै गर्ने भन्छ त, फेरि गराउनु त यही छ, यही पार्टी सिस्टम छ। त पार्टीको झन्डा झोला त्यागेर राष्ट्रिय झन्डामा आऊ नि त, हामी पनि समर्थन गर्छौँ, त्यो पनि छैन। उहाँहरूको 24 बुँदे माग चाहिँ छ, गरिदिन्छु भनेको छ, त्यो माग पुरा गरिदेऊ, गरिदिनुहोस् के, तत्काल गरिदिनुहोस्। त्यो 24 बुँदे मागमा पनि राजाको पालाको अधिकार पनि पाउँदैन अरे।
जस्तो अब
महाराज सरकारको पालामा पाउने अधिकार पनि यिनीहरूले 24 बुँदा पुरा भयो भने पाउँदैन भनेपछि त राजतन्त्र ठिक रहेछ कि यिनीहरूलाई गणतन्त्र ठिक रहेछ त?
अब अब
यी भाडाका मान्छे हुन्, भाडाका मान्छेले प्रयोग गरिरहेछ। यहाँ जहाँसम्म लाग्छ अझै तीव्रतर रूपमा
भाडाको मान्छे भाडा नतिरेपछि जान्छन् त्यसो भए।
25, 26, 27, 28 कति दिन बस्न खोजेको हो, बसाउन खोजेको हो। यो प्रायोजित तत्त्व हो। यो चाहिँ तपाईँको एनप्याप्सन, प्याप्सन, शिक्षक सङ्घ, महासङ्घ, यी छ नि सबै पार्टीले चलाएका हुन्। यही काङ्ग्रेस, एमाले, माओवादी सत्तामा छ। हामी गणतन्त्र सङ्कटमा पऱ्यो भनेर एक हुन्छ, यिनकै मास्टर चाहिँ तपाईँको हिजडा डान्स गर्छ, यिनलाई अब पत्याउँछ? यिनले पार्टीको झन्डा त्यागे त, यिनीहरूले आइडेन्टिटी त्यागे त।
जस्तो अब अर्को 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 सुन्नुहोस् न, अर्को किताबबाट कुरा गर्दा जस्तो आन्दोलनमै फर्किँदाखेरि चाहिँ जगमान गुरुङले भन्नुभयो, डाक्टर जगमान गुरुङले जेठ 15 गते गणतन्त्र स्थापनाको दिन हो, जेठ 15 गते नै यसको अन्त्येष्टि गर्छु मैले भन्ने किसिमको उहाँले कुरा गर्नुभयो। यसरी खुलेआम बोल्न मिल्छ? जेठ 15मा गणतन्त्र अन्त्य हुन्छ?
हामीले पनि सम्माननीय प्रधानमन्त्रीज्यूले 11 गते म चाहिँ बबालै गरिदिन्छु, 4-5 लाख जति छन् एमाले सबै काठमाडौँ उतार्छु भनेर आन्दोलन गर्छु भनेर नधम्क्याएको भए यो नागार्जुन सागार्जुन फ्ल्यासब्याक यो चाहिँ नि अब पक्राउ सक्राउ मित्रहरू के के यस्तो यस्तो हामीले पनि भने हो। अब खै हाम्रो पनि करण सिंहले 5 बुँदे खै त हामीले पनि हिजो अस्ति भनेका थियौँ। अब हामीले चाहिँ हाम्रा चाहिँ जनतालाई के भन्ने, मित्रहरूबाट त करेक्सन हुने रहन्छ त, अर्काको आश के गर्नु, पृथ्वीपथ बनाउने हो गर्छ मित्र, जे गर्छ पृथ्वीपथले गर्छ। महाराज सरकार देखिहाल्नुभयो, यिनीहरूका चाहिँ सुरक्षा घेरा तोडेर बाहिर आएर अब दिवारमा सडक पेटीमा गफ गर्न थालिहाल्नुभयो, जनतासँग सडक पेटीमा आएर भलाकुसारी गरिहाल्नुभयो। यो भनेको तपाईँले म जनतासँगै छु भनेर आएको हो। अब विश्व भूराजनीतिले त्यही तीव्रता हासिल गरेको छ। अहिले चिनियाहरूलाई पनि, भारतीयहरूलाई पनि, अमेरिकनलाई पनि, बेलायती, फ्रान्स, तपाईँको रसियन,
भन्नुहोस् न, तपाईँ ठ्याक्क भन्नुहोस् न के जेठ 15मा गणतन्त्रको अन्तिम हुन सक्छ?
त्यो उहाँले त्यो पनि गर्दै भइहाल्छ कि वीरेन्द्र वंश विनाश जोडिएकै मान्छेहरूले त्यस्तो कुराहरू उहाँहरूलाई आश्वासन दिन्छ गुरुदेवलाई भनेपछि गरिदिइहाले हुन्छ। त्यहीँ अब सिग्देलजी हुनुहुन्छ चार तारा, उहाँहरूलाई पनि मैले भनेको तपाईँहरू खासमा अब कुमार फुदुङलाई बढुवा गरेर हाम्रो चाहिँ चिनियाबहादुर बस्नेत दाईलाई चाहिँ घटुवा गरियो। चिनियाबहादुर बस्नेत दाईले त मेरो सिपाहीको जिन्दगी पुस्तक लेख्नु भएको छ, म त दर्जन पटक पढेँ। त्यसै गरी दरबारको चाहिँ अब जनरल हुनुहुन्छ अहिले, त्यसै गरी दरबारमा लेखेको रुक्माङ्गद कटवाल हुनुहुन्छ। उहाँहरूको तिनटै पुस्तकले त माफ गल्ती गऱ्यौँ हामीलाई माफी दिनुहोस् भन्नुभएको छ होइन। दरबारमा त्यत्रा एडिसीहरू हुनुहुन्छ त त्यो जुन जगमा बिग्रिएको त्यही जगले कराब ज्याप पार्ने त भइहाल्यो। उहाँहरूलाई पनि यो चाहिँ एउटा डिप स्टेट भनौँ न, जसले 2058 जेठ 19 साम्राज्यवादकै किताबबाट सङ्कट पर्यो उहाँहरूलाई, उहाँहरूको टेक्ने ठाउँ चाहियो
भनेको अब राज संस्था पुनर्स्थापना हुँदैन, सकियो सबै।
होइन नि, राज संस्थै छ अहिले नै। तपाईँले के भन्नुभयो हो, राज संस्था स्थापना होइन, हामी अहिले निलम्बनपछि विस्थापित गराउन खोज्दैछ त जनताको जगमा पुनर्स्थापित हुन्छ भने हामीले
प्रचण्ड केपी ओलीहरूले भन्नुभएको छ राज संस्था त भूत भइसक्यो।
त्यतिका त्यस्तो निकृष्ट शब्द नबोल्नुहोस् न। यो के हुन्छ भने यो चाहिँ त्यतै यो उहाँहरू जस्तो मान्छे, उहाँ त भाडाको मान्छेहरू भन्यो त हामीले, कसैले प्रयोग गरे मान्छे, उहाँहरूलाई के थाहा छ? देश थाहा छ, दुनियाँ थाहा छ, इतिहास थाहा छ होइन?
17औं वर्षसम्म देश चलाइसक्नुभयो प्रचण्डले, गणतन्त्र ल्याएर।
के त नेपालले के भयो 17 वर्षमा 16वटा सरकार दिएर भयो, 14वटा सरकार दिएर काम बन्यो त, तपाईँको जनता बाँच्न पाए।
भेराइटी भेराइटीको सरकार पायो नि त जनताले।
दैनिक हजारौँ चेलीबेटी रोएर गइरहेछ, दैनिक हजारौँ लास बाक्सामा आइरहेछ। 1 करोड 20 लाखभन्दा बढी नेपाली श्रम तथा रोजगार र शिक्षाको नाममा नेपाल बाहिर छ भनेको छौँ। हामीले अत्यन्तै भयभीत, दुर्गन्धित, अस्वस्थ, डरलाग्दो ठाउँमा 34 देखि 40-42 डिग्रीमा शौचालय टोयलेट चाहिँ तपाईँको पेन्टिङ गर्छ हामीले भनिरहेका छौँ। हामी यहीँभित्र आन्तरिक शरणार्थी भइसकेका छौँ, अल्पमतमा परेका छौँ। हामीलाई नागरिकता विधेयक मार्फत यहाँ आन्तरिक शरणार्थी बनाइएको छ। हामीलाई यहाँ अहिले नै यहाँ कति कैसी ए पहाडिया नेपाली ए ढाका टोपीवालाको मारो अल्पमतमा छ तपाईँको काठमाडौँ, कस्तो कुरा गर्नुहुन्छ? त्यो भावनाले यो त भएन नि, यो सबै फर्जी चिज हो, यो डिप फेक गहिरो झुटा हो यिनीहरूको, यो गहिरो झुटा हो, देशी विदेशीले भिडाइदिएको हो। यो कसका विरुद्धमा प्रयोग भयो भन्नुहोस्, कसका विरुद्धमा? हामीले कसलाई बचायो भन्नुहोस्? हामीले नेपाल मात्रै बचाएनौँ, हामीले समग्र चिनिया महासङ्घ, ताओ र कन्फ्युसियस बचायौँ। हामीले चिनिया महासङ्घ पनि बचायौँ। यदि हामीले चिनिया महासङ्घ बचाएको थिएनौँ, सिन्धुली गढीमा 1700 किनलक्का फिरङ्गी नमारिकन हामीले यिनलाई नभगाएको भए, यिनलाई नमारेको भए त यसको पनि साम्राज्य के हुन्थ्यो? त्यो भएर यो कहीँ न कहीँ सभ्यताको विरुद्धमा हो यो लडाइँ, यो पूर्वीय दर्शनको विरुद्धमा हो, यो तपाईँ युवामा मुकुलुङमा पाथी भराको विरुद्धमा हो, मेरो किराँत सभ्यताको शाश्वत यो पशुपतिनाथ, देवाधिदेव पशुपतिनाथ नाथको विरुद्धमा हो, बुझ्नुभयो?
तपाईँले भन्नुभयो भने
त्यो भावनाले यो त अस्तित्वको लडाइँ हो नि त मित्र, लडाइँ जारी छ नि त। तपाईँ बुझ्नुहोस्, नेपालमा आदिम कालदेखि अहिले पनि राष्ट्र संस्था छ। तपाईँले मतको सङ्ग्रह गर्नु भएको छैन, तपाईँले जन्म सङ्ग्रह गर्नु भएको छैन, तपाईँको संविधान सभा विघटन भएको छ। तपाईँले भन्नुहुन्छ तपाईँ राष्ट्रको चौथो अङ्ग जे पनि बोल्नुहुन्छ, निकृष्ट शब्द। तपाईँको मतको सङ्ग्रह पहिलो संविधान सभा विघटन भएपछि तपाईँले दोस्रो संविधान सभा गर्नुभयो, मेरो 1 करोड नेपाली अहिले बाहिर खेद्नुभयो। त्यस कारणले अवैधानिक अवैज्ञानिक छ। अब यस कारण भन्नुहोस्, तपाईँले अहिले मतको सङ्ग्रह गर्छु स्वीकार्नुहोस्, हामी डेमोक्रेटिक स्वीकार्छौँ, हामी प्रजातान्त्रिक व्यवस्थालाई स्वीकार्छौँ, तर हाम्रा मान्छेलाई यो विदेशमा भएका सबै नागरिकलाई सिसी क्यामेराको मोनिटरिङमा यो तपाईँको अत्याधुनिक प्रविधिमा या नेपालमै उपस्थित गराएर भोट हाल्न लगाउनुहोस्, ल मतको सङ्ग्रह पनि स्वीकार्छौँ। तर जनमत सङ्ग्रह त तपाईँको भोटको प्रणाली मतपत्र टोक्ने, मतपत्र च्यात्ने, ढ्वाङ साट्ने, जसरी पनि जित्ने, यो प्रचण्डको भनाइ यही होइन।
जस्तो
यस कारणले त्यो मतको सङ्ग्रह अहिले हुँदैन, समय अनुकूलमा गरौँला।
अब नेपाली जनताले के भनिरहेका छन् भने अब राजनीतिमा नयाँ ट्विस्ट चाहियो, राष्ट्रिय स्वतन्त्र पार्टीले अब राजा बोक्नु पर्यो भनेर जनताले भनिरहेका छन्।
राजा हुनुहुन्छ अहिले पनि।
राजनीतिमा नयाँ ट्विस्ट खोजिरहेका छन् जनताले, किनकि दुर्गा प्रसाई पनि फेल, राजेन्द्र लिङ्गदेन पनि फेल, सबै फेल, सबै फेल। अब बालेनको किताबबाट बालेनले पनि फरक मत दिएको जस्तो देखियो। अब रासोपाले चाहिँ राजसंस्थाको लागि चाहिँ बोक्नुपर्छ र नेपालमा चाहिँ अब राप्रपा भन्दा पनि रासोपाभित्र भएका 10 लाख जो राजावादी राष्ट्रवादी भनिएका छन् उनीहरूलाई एक्सपोज गर्नुपर्छ अब रवि लामिछानेले भनेर आज जनताले माग गरिरहेका छन् तपाईँलाई।
अब उहाँको पनि जसरी विवादित हुँदै गएको छ अहिले, जुन माननीय सुमना श्रेष्ठ के के भन्नुहुन्छ नि उहाँले, अब त्यो जसको नाम लिनुभयो हाम्रो चाहिँ यो सिंहदरबार वैद्य खानाको अब चाहिँ नि अब उहाँ डाक्टर साहब भनौँ न, होइन वैद्य डाक्टर, उहाँ चाहिँ नि अब वीरेन्द्र सरकारको निजी डाक्टर, उहाँको छोरा, नाम लिइहाल्नुभयो। उहाँ पनि मजाले एक्सपोज गरिदिइसक्यो, जस भाडाको मान्छेहरू त एक्सपोज भइहाल्छ। जसरी एयरपोर्टमा त महाराज सरकार पोखराबाट आइरहनु भएको थियो तपाईँको 3-4 महिनापछि, तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो। जसरी महारानी सरकारको अस्वस्थ हुनुहुन्थ्यो, त्यो चाहिँ अब गर्मी छल्दै हामी हाम्रो अभियान लखनऊ चलाएर पोखराबाट आयौँ नि, त्यो त तपाईँको 100 दिन कटिसकेको थियो नि त। त्यो एउटा जनताले स्वागत गर्यो, अभिनन्दन गर्यो, त्यो चाहिँ नि फोहोर त राजाको मान्छेले गर्यो नि होइन र, त्यता त राष्ट्रिय झन्डा बढी थियो नि त, राष्ट्रिय झन्डा बढी थियो एयरपोर्टदेखि निर्मल निवाससम्मको फोहोर त निर्मल निवासले चिट काट्दै हुन्थ्यो नि त। तपाईँ महाराज सरकार पोखराबाट आउँदै हुनुहुन्थ्यो, तपाईँका जनताले मेरो चाहिँ एयरपोर्ट वरिपरिको फुल काटे, त्यहाँ त एकाएक उसलाई चाहिँ त्यो प्रायोजित मान्छेलाई कसलाई काट्न तर हतार भयो। दुर्गा दाईले असन्तुष्टि जनाउनु भयो, हुन पनि हो, दुर्गा दाईले ब्यानर बोकेर गेटाइ तेर्सो परिरहनु भएको थियो, दुर्गा दाईले पनि तिर्न पाउनु भएन। त्यसपछि उसले कुनै शक्ति केन्द्रले काट भनेर पहिल्यै ड्राफ्ट भइसकेको थियो, हतार हतार चाहिँ उहाँ दुर्गा दाईले स्वीकृति ल्याएको छ, नम्रा सुवेदीले फिल्ड कमान्डर त क्या छ, जगमान दाईले पनि स्वीकार गर्नुभएको छ। अब एकाएक चाहिँ त्यहाँ त्यो चाहिँ
राजावादीको आन्दोलन तुइयो होइन त। अब
तपाईँले दोहोऱ्याउनु भयो, यो प्रश्न दोहोऱ्याउनु भयो, आन्दोलन उठेकै छैन नि त, कसरी के भन्नुभयो?
प्रश्नको जवाब प्रश्न आएन के सर, कसरी उठ्छ? अब आन्दोलन गर्न सक्ने व्यक्तिहरू त कोहीलाई पक्राउ गर्दै छोड्दै गरिएको छ, कोहीलाई भित्रै थुनेर राखिएको छ।
यो त राजबन्दी हो। माओवादीले 2052मा जसरी चार चार कतातिर जाँदाखेरि पनि उनको यो 7वटै कतिवटा सिट थियो होइन र, यो त प्रयोग हो नि त, यो त एउटा राजनैतिक प्रयोग हो।
भनेको तपाईँले अघिको प्रश्न निरन्तरता गर्दै गर्दा रवि लामिछानेले अब जस्तो तपाईँले विवादित भन्ने कुरा गर्नुभयो,
अनि रवि उहाँको पार्टीको पुनर्गठन होइन, उहाँको पार्टी पुनर्गठन सुसङ्गठन हुन्छ, शक्ति केन्द्रलाई रवि लामिछाने आवश्यक छ, सर्वोच्च अदालतबाट अहिले छुटाउने कुरा छ, उहाँले शक्ति केन्द्रको काम गर्न तयार हुनुपर्छ।
रविको राजनीति पनि सकियो।
अब शक्ति केन्द्रको काम गरौँ, एक्सपोज हुन्छ, जनता काम गर्नुपर्छ। त जनता काम गर्न पनि एकपटकलाई यी अपराधी सबै जघन्य अपराध जन्ने कसुरमा, नीतिगत भ्रष्टाचार जन्ने कसुरमा प्रयोग भएकाले उहाँलाई एउटा चाहिँ कुनै अमुक कम्पनीको, कथित कम्पनीको चाहिँ एउटा म्यानेजिङ डाइरेक्टर भएर काम गरेको त्यहाँ नियोजित रूपमा फसाइएको छ, अरू नियोजित रूपमा फसाइएको छ, त्यो पूर्वनिर्धारित हो।
ए रविलाई नियोजित रूपमै
नत्र भने यहाँ चाहिँ 2 खर्ब पैसा खाने सहकारीका मान्छे कोही पक्राउ परे त, कोही थुनिएका छन्? कहीँ तपाईँ पक्राउ पुरी जारी भएको देख्नु भएको छ? ऋषिकेश पोखरेल पक्राउ भएको हुनुभएको छ? माननीय धनराज गुरुङमा मुद्दा चल्यो, यहाँ चाहिँ तपाईँको 2000 मान्छेले सहकारी ठगेका छन्। त रवि लामिछाने एउटा शक्ति केन्द्रले दुरुपयोग गर्दै गरे हो, उहाँलाई छुट्याउँछ नि, सर्वोच्चले छुट्याइहाल्छ नि, कस्तो कुरा हुन्छ?
भनेको अब जुन श्रीपेच खोजिरहेका पूर्व राजा ज्ञानेन्द्र शाह र न्यायको ब्रिफकेस खोजिरहेका रवि लामिछाने एक ठाउँमा आउन सक्ने अवस्था बन्छ कि बन्दैन?
न्यायको खास त रवि लामिछानेलाई त जुन अहिले जुन न्यायको कुरा गर्नुभयो, जुन शक्ति केन्द्रसँग उहाँ टक्राव पऱ्यो नि, कैलाश सिरोहिया नागरिकता बेचबिखन गर्नेहरू, हेर्नुहोस् 8वटासम्म छ भन्छ तृतीय नागरिकता, मुद्दा जारी छ है। भोलि इतिहासमा नेपाली जनताले कानुनको कटघरामा उभ्याउँछ, अर्को दोस्रो पनि जग्गा फिर्ता। त्यो शक्ति केन्द्रसँग टक्राव परेपछि एउटा चाहिँ पश्चिमा शक्ति केन्द्रले
जस्तो जीबी राई त लन्डनमा छन् भन्ने कुरा पनि आज जुन एउटा चर्चा बजारमा आइरहेछ,
जीबी राई त काङ्ग्रेस एमाले माओवादी सबैलाई थाहा छ त,
लुकाएर राखिरहेछन्।
अब के भन्ने यसलाई भन्नुहोस् त। नारायणमान पहिला गृहमन्त्री हुनुहुन्थ्यो नि, त्यो नारायण काजी श्रेष्ठ होइन, उहाँहरूको कस्तो टकराव परेको थियो देख्नु भएन? तैँले भगाइस् मैले भगाएँ, मैले भगाइस् तैँले भगाएँ। यो कुरा चाहिँ के भन्छ भने शक्ति केन्द्रले खेलेको, यी सबै भाडाको मान्छेहरू हो, भाडामा प्रयोग गर्यो। रवि लामिछानेबाट एउटा प्रायोजितहरूले भाडामा प्रयोग गरे अराष्ट्रिय परिचय पत्रमा।
भनेको खड्काजी तपाईँ पनि भाडाको मान्छे त होइन नि।
म त हो नि यो राष्ट्रको, म यो देशको चन्द्र सूर्यको भाडामा छु नि, म चन्द्र सूर्यको भाडा तिरिरहेको छु, गुण तिरिरहेको छु। दाई गुमाएँ, पिताजी आफ्नो जानुभयो, बहिनी गुमाएँ, हामी त छौँ नि त भाडाकै। चन्द्र सूर्य जीवन्त हुनुपर्छ, यो देश स्वाधीन स्वतन्त्र सार्वभौमसत्ता भएर बस्नुपर्छ।
तर
म चन्द्र सूर्यको भाडामै प्रयोग भएको मान्छे हो, तर म आफ्नो कमाएर।
गणतन्त्रवादीहरूले त जसले राजा बोक्छ ती सबै राजाका भाडाका मान्छे हुन् भनेर गणतन्त्रवादीले भन्छन् नि।
अब त्यो पनि यस्तो छ कि हजुरको पहिलो कुरा त पृथ्वी पथ के हो उहाँहरूले बुझाउन बाँकी छ हामीले। जहिले उहाँको मैले भने नि उहाँको एउटा छोरी चेलीलाई होस्टेलमा छिरेर बलात्कार गर्यो फिरङ्गीले, उल्टै 300 जनालाई चाकमा लात हानेर रेलवे स्टेसनमा खेद्यो। यिनको गणतन्त्र त बोल्ने हैसियत राख्दैन, बोले त मुद्दा कहीँ, अनि मुद्दा डिसमिस भएन कहीँ भयो त, भयो त।
ए गणतन्त्रको हैसियतै छैन त्यसो भए।
अमुक मित्र राष्ट्रको कुनै चाहिँ अब तपाईँको टोली आउँछ यहाँ, सैनिक टोलीहरू आउँछ यहाँ, त हजारौँको कुरा छ, 27 जना त पक्राउ भयो भन्छ। यिनको त खोइ राष्ट्रिय मिडियामा त केही पनि आएन।
आज गगन थापाहरू कहाँ छन् जस्तो लाग्छ तपाईँलाई?
सुन्नुहोस् न, अब यो सबै मैले नव उदारवादी तानाशाह, यो नव उदारवादी तानाशाह भन्छु हामी सोसलिस्टहरू।
भन्नुहोस् न।
अब यसको त धेरै कुरा नगरौँ हेर्नुहोस्,
ए गगन थापाको कुरा गर्नै चाहनुहुन्न तपाईँ?
किनकि रवि लामिछाने ठिक भन्ने हो नि त हामीले, अब किताकाट त गरेका मान्छे हो नि। किनभने उहाँहरू जहिले पनि त्यही बीपी कोइराला जायनिस्ट, त्यो चाहिँ यो भारतलाई इन्डियातिर गयो भने केही हुन्न, यो चाहिँ नि पशुपतिलाई चाहिँ तपाईँको सङ्ग्रहालयमा हाल्नुपर्छ।
तर स्वागत नेपालले त बीपी कोइरालालाई महामानव भन्नुभयो।
उहाँहरू पनि यस्तो छ, स्वागत दायर स्कुलिङ हो नि त, उहाँहरूको स्कुलिङ हो, उहाँहरू पनि सोसलिस्ट हो, उदारवादी हो।
भनेको तपाईँको नजरमा कोही पनि व्यक्ति राम्रो छैन।
स्वागत दाई नराम्रो भने होइन नि त मैले, बीपीको विचार नराम्रो भने हो र बीपीको विचार बोक्दैमा स्वागत दाई नराम्रो भनेको छैन। जस्तो स्वागत दाईको स्कुलिङ कस्तो छ नि, डेमोक्रेटिक स्कुलिङ छ होइन।
होइन, बीपीको विचार नराम्रो कि विचार प्रदर्शन नराम्रो?
बीपीको 2030 सालमा जुन 30 लाख 32 लाख भारू लुट्नुभयो नि उहाँहरूले, उहाँहरूको योजनामा गिर्जाबाबुहरूले, जस्तो अहिलेको सुशीला कार्कीको बुढो छ नि पिता, ए के भन्छ त्यसलाई, श्रीमान, उहाँ पनि त्यो लुटेरा ग्याङमा हो, कार्कीको श्रीमान।
सुशीला कार्कीको।
सोध्नुहोस्, झुटा भए आजीवन तपाईँको गोठालो। त्यो प्लेन हाइज्याक गर्ने छ नि भारतीय रको डिजाइनमा 32 लाख भारू लुट्नु भएको थियो उहाँहरूले, गिर्जाबाबुहरूले, त्यसमा उहाँ पनि हो सुशीला कार्कीको श्रीमान। त्यो हुनाले यो झुटा भए आजीवन तपाईँको गोठालो, आजीवन कारावास, किनकि उहाँले किताब लेख्नु भएको छ बकाइदा हामीले 32 लाख भारू लुट्या हो, त्यो पनि गिर्जाबाबु के अरे गिर्जाबाबु हामी सबै मिलेर त्यो सानदाजु भनेको बिपीको सल्लाहमा। जस्तो नेपाललाई भारतमै गाभ्नुपर्छ, बाउ आमा र छोरा, बाउ आमा छोरा भनेको उपन्यास, जस्तो बाउ मर्यो चाँडै, आमा सुन्नु न, आमा तरुनी छ, छोरो वयस्क भयो, त्यो आमालाई सहवास गर्यो भने उद्धार हुन्छ भनेर उपन्यास लेख्ने हो नि बिपी त।
तर नेपाल
यस्तो खाले बिपी हो नि। त्यो किताब हेर्नुहोस् है, फादर मदर सन, बाउ आमा छोरा, झुटा रहेछ भने आजीवन तपाईँको गोठालो। यस कारणले यस्तो बिपी जुन 32 सालमा उनी सुधे आजीवन गोठालो।
ए झुटा भए गोठालो बन्न तयार हो तपाईँ?
बिपीको त्यो आत्मवृत्तान्त हेर्नुहोस्, उनको आफै उनको आत्मवृत्तान्त, यी सुन्दरी जल बसेँ, मक्खन खाएँ, घिउ खाएँ, त्योभन्दा बाहेक त केही पनि छैन। मैले आज यस्तो खाएँ, नोना कोइरालालाई भेटेँ, शैलजा कोइरालालाई भेटेँ, म यसरी टोइलेट गएँ, यसरी घाम तापेँ, त्योभन्दा केही छैन। बाँकी प्रायोजितहरूले हतियार दिए, यसरी दिए, यसरी हामीले
भनेको कङ्ग्रेस डेमोक्रेटिक जुन भनिन्छ डेमोक्रेटिकको आवरण मात्रै ओढिरहेछ।
आवरण मात्रै हो। उहाँहरू उदारवादी तानाशाह हो, उहाँहरू उदारवादी तानाशाहहरू हो, उहाँहरू पश्चिमा साम्राज्यवादलाई स्वीकार्नुहुन्छ, नव उपनिवेशवादलाई स्वीकार्नुहुन्छ।
तर अहिले पनि राजासँग कोही नजिक छ भने राप्रपा भन्दा पनि बढी कङ्ग्रेस छ भन्छन् नि।
काङ्ग्रेसभित्र ठुलो हिन्दूवादी राष्ट्रवादी प्रचण्ड बहुमत छ, त्यो प्रचण्ड भन्ने शब्द आयो, बलियो बहुमत छ कि काङ्ग्रेसभित्र हिन्दू र राष्ट्रवादी किताबको। राष्ट्र त रहनुपर्छ नि।
त्यसो भए प्रचण्डलाई स्यालुट गरिदिनुहोस्।
अब बिचरालाई के स्यालेट गर्नु, तपाईँ कस्तो प्रश्न राख्नुहुन्छ यस्तो। अब उसले त्यो चाहिँ मागिरहेको छ, तपाईँको प्रश्नलाई म सुधार कहाँ गरौँ भने मेरो अस्तित्व स्वीकार्छस् भने तपाईँहरूलाई पनि स्वीकार्छु, मेरो अस्तित्व अस्वीकार गर्ने हो भने म तपाईँहरूको अस्तित्व स्वीकार्दिनँ भनेर मागेको छ।
तर यहाँ त तपाईँले भने अनुरूप आज अधिकांश राजावादीहरूले त अन्तिममा प्रचण्ड नै सचिएर राजा ल्याउनुपर्छ भनिरहेका छन् नि त।
सबै बाटो बिराएको नेपाली नसचिकन पृथ्वी पथ बन्दैन। पृथ्वी पथ त विजेताको पथ हो, सबै जित्नुपर्छ, मिल्नै पर्छ, हामी एकता हुने हो। मिल्दाखेरि त्यसको नेतृत्व लिबरल मान्छेले, डेमोक्रेट्सहरूले भनेको अलिकति उदारवाद भनौँ न, त्यो तानाशाही उदारवाद होइन कि, कमसेकम सह अस्तित्व, अस्तित्व स्वीकार्ने, सबैलाई समानुपातिक सहभागितामूलक, पर्सेन्टेजको पर्सेन्टाइलमा फर्स्ट सेकेन्ड थर्ड टिपेर ल्याउने होइन कि, फर्स्ट सेकेन्ड थर्ड त हुनु पऱ्यो नि। 100 पूर्णाङ्कमा जान्थेपछि 91.5 ल्याउने ठुलो कि 90 ल्याउने ठुलो त? 91.5 ल्याउने ठुलो हो नि त। तपाईँ त 90 ल्याउने होइन कि 78 ल्याउने ल्याएर सचिव बनाउनुहुन्छ।
न्यायाधीश बनाउनुहुन्छ, नियुक्ति दिनुहुन्छ, चिफ बनाउनुहुन्छ, प्रहरी अधिकारी बनाउनुहुन्छ, सेनापति बनाउनुहुन्छ।
यी विषय
यो त गद्दारी भयो नि। यसकारण यो गैर जिम्मेवार अनधिकृत गणतन्त्रलाई खारेज गरेर सिस्टममा जाउँ, पृथ्वी पथमा सम्मान गरौँ, योग्यता क्षमताको सम्मान गरौँ। 100 पूर्णाङ्कमै जात दिउँ। एउटा जात भनेर के ल्याउँछ हजुरको, कुन चाहिँ जातको 80 पूर्णाङ्कमा जात दिन्छ। त्यो डक्टर बनेर आएर कस्तो सुई हान्ने हो, कस्तो उत्पादन ल्याउन खोज्या हो। एउटा जातकै विशेषले 100 पूर्णाङ्कमा जात दिन्छ, अनि 80 पूर्णाङ्कमा जात दिएर पास हुने र 100 पूर्णाङ्कमा जात दिएर पास हुने एउटै हुन्छ त मित्र?
सुई हान्न सक्दैन त्यस्तो डक्टरले।
तपाईँ कस्तो हुनुहुन्छ यार? क्वालिटी भयो त, पर्सेन्टेजको पर्सेन्टाइलमा आयो त, क्षमता योग्यता क्षमता भएको मान्छे आयो त आएन नि।
तर
जात पहिलो कुरा जात व्यवस्था खारेज गर्नुहोस्। जात भनेको हेप्ने छ।
भनेको
यो जातीयता भनेर त्यो जातीयता भनेकै तपाईँको यो दलित भन्ने छ नि, दलित भनेको हेप्ने चेप्ने निकृष्ट तल्लो जाति भन्छ होला। त्यस्तो राख्नुहुन्छ शब्दकोशमा। त्यो दलित भन्ने शब्दमा तपाईँ त्यस्तो अर्थ राख्नुभयो भने भोलि कस्तो विद्रोह होला कल्पना गर्नुहोस् त। एकातिर बाहुन भए बापत उसले 100 पूर्णाङ्कमा जात दिने, उता चाहिँ के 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 म फेरि मेरो ससुराली हो कि फेरि तामाङ सामाङ राई लिम्बू के के, उहाँहरूले 80 पूर्णाङ्कमा जात दिने। यसलाई चाहिँ मिले त कुरो, क्याटेगोरी मिले त मिलेन नि त। बाहुनको छोरो जहिले पीडित भएर अब कहिले पनि ऊ सरकारी जागिरमा काहीँ सेनामा पनि नआउने भयो, अधिकृत भएर को को अमुक मान्छेले प्रायोरिटीमा पाएर आउने भए भनेपछि एकातिर त्यो अहिलेको चाहिँ तपाईँको उनीहरूले भनेको मान्छे पनि दण्ड भएर जाने भयो, भोलि विद्रोहात्मक भावना लिएर जाने भयो। एकातिर दलित पनि भोलि बुझ्दा त ओहो हामीलाई हेप्नुपर्ने चेप्नुपर्ने ठेल्नुपर्ने, त्यो साङ्लो लाएर हिँड्छ नि एउटा के परियार सरियार भन्ने, यो एउटा यस्तो नगरौँ, यो छैन। जात खारेज गरौँ, जात प्रथा खारेज गरौँ। आफ्नो आफ्नो के छ नि तपाईँको आफ्नो ऋषिमुनिहरू छन् नि, आफ्नो ऋषिहरूको नाम लेख्नुहोस्। त्यो जात पनि तपाईँको त्यो जस्तो अब शिल्पी समुदाय भन्छ, चर्मकार समुदाय भन्छ, ब्राह्मण समुदाय, म छेत्री खस, हेपावट छैन, बराबर हो होइन।
हस् त, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन चाहन्छौँ। अन्तिम प्रश्न तपाईँलाई, नेपालमा तपाईँले भनेअनुरूप र हामीले चर्चा गरे अनुरूप चाहिँ जुन जगमान गुरुङले जेठ 15लाई मिति तोक्नु भएको छ, अन्तिम मिति, त्यो हुन सक्छ कि सक्दैन? अब राजावादीहरू के एक ठाउँमा आएर गणतन्त्रलाई फाल्न सक्ने अवस्था बन्छ? र अर्को एउटा सानो पोइन्ट भनेको चाहिँ प्रचण्ड, शेरबहादुर देउवा र केपी ओली एउटै किताबमा उभिएका छन्। राजावादी उभिन ढिला गर्यो भने गणतन्त्र स्थापना हुने त होइन, गणतन्त्रको नामो निशानै मेटिने अवस्था त पक्कै पनि देखिएको छ। यसलाई सर्टकटमा एउटा एन्सर दिनुहोस्।
अहिले पृथ्वी पथको आह्वानपछि पहिलो रूपमा राजावादी ट्याग लाग्यो कि राप्रपाको पार्टी सभापति बनेर आउनुहोस्, राप्रपाबाट चुनाव लडेर आउनुहोस्। यस्तो वाहियात अनर्गल जुन एउटा एकीकरणको लिगेसी अस्तित्व हाम्रो सनातन वैदिक सनातन हिमाली हिन्दू अधिराज्य बडा महाराज पृथ्वीनारायण शाह, महाअवलोकितेश्वर, महाकिरातेश्वर, महा तपाईँको गोरखनाथ, खास गरिकन त तपाईँको यो हाम्रो महामच्छिन्द्रनाथको चाहिँ शक्ति वचनले प्राप्त गरेको एउटा तान्त्रिक विद्या परम्पराबाट पनि जोडेको देशलाई जे भन्नुभयो त्यो राप्रपाकालाई लन्च मिटिङ भयो, बुझ्नुभयो? राप्रपाको मित्रहरूलाई माननीयजीहरूलाई लन्च मिटिङ भयो, त्यसलाई पृथ्वीपथमा आउनु पर्यो पहिला।
तर नवराज सुवेदीलाई मैले संयोजक बनाएको होइन, दुर्गा प्रसाईलाई कमान्डर बनाएको पनि होइन, राप्रपाले नै सबै नेतृत्व सबै तहको आन्दोलनको चाहिँ मिलाएर अगाडि बढोस् लगायतका सन्देश आए भन्ने किसिमका कुराहरू आइरहेछन् नि।
त्यो पनि स्पेसल्ली महाराज सरकारबाटै आएको भनेर त्यो कुरा चाहिँ अब फणिन्द्र पाठक संवाद सचिव हुनुहुन्छ, हामीले यो कुरा भन्यो त भन्ने त आउनु भएको छैन। त्यो कुरा खालि लन्च मिटिङ हुँदाखेरि तिन कुनेको समीक्षा पक्कै भयो। जसरी हामीलाई प्रयोग उपयोग दुरुपयोग गरियो राष्ट्रपति आवरणमा, त्यो कुरा तपाईँको समीक्षा पक्कै भयो।
तर आजको दिनमा पनि दुर्गा प्रसाईलाई यदि ज्ञानेन्द्र शाहले चिन्नु भएन भने त उहाँ जस्तो मूर्ख त कोही पनि हुँदैन होइन?
दुर्गा दाईको दियो जुन राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियान छ त्यो जीवन्त छ।
दुर्गा प्रसाई जस्तो छातीमा गोली थाप्ने मान्छे त पूर्व राजा ज्ञानेन्द्र शाहले भेट्नुहुन्न नि होइन?
दुर्गा प्रसाईमाथि धोका भयो। दुर्गा प्रसाई दाईले पनि कहीँ आफ्नो भनौँ न अभियानको क्रममा के अभियान जस्तो अभियान त त्यो त वित्तीय संस्थाबाट पीडितबाट आएको हो नि त होइन। मुद्दा सल्टिँदै जाँदाखेरि कहीँ आफू पनि कमी कमजोरी भयो होला, तर जुन शक्ति केन्द्रमा उहाँले जगमा टेक्नु भएको थियो त्यो जगले ठुलो षड्यन्त्र गरेर धोका दियो, बुझ्नु नि, धोका दियो। अब अहिले मैले जाँदा जाँदै चाहिँ पृथ्वी पथको कुरा आयो। लन्च मिटिङमा पहिलो चरणमा जो जतिले पाउनुभयो विद्वान प्रोफेसर जुन जुनै वर्गबाट समुदायबाट क्षेत्रबाट, यसपछि यो निरन्तरता जान्छ, अगाडि बढ्छ। जुन 15 गतेको कुरा भन्नुभयो नि तपाईँले, त्यो पनि गरे हुन्छ नि। त्यो त अब पृथ्वीनारायण शाहको जगमा महाराज सरकारले आह्वान गरेको पृथ्वी पथमा,
गणतन्त्र त्यति खोक्रो छ र?
नत्र भने तिनजना पार्टी के भएको त? प्रचण्डजी के भन्नुहुन्छ, हामी डराउनु नि पर्दैन। यो केही पनि होइन, कसले दियो गणतन्त्र उहाँलाई पनि थाहा छैन। यो गणतन्त्र भनेको महाराज सरकार ज्ञानेन्द्र सरकारले बेबी किङ बच्चा राजा, सेरेमोनियल किङ सांस्कृतिक राजा, अस्वीकार गरेपछि आएको। ल
हस् त, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ, फेरि जुट्नेछौँ। नमस्कार।
जय राष्ट्रवाद हजुर, जय सनातन।